ओके, हामी आजको वचनतर्फ जानेछौँ र आजको वचन यहाँहरूको बीचमा रोमीको किताब 2 अध्याय त्यसको 1 देखि 10 पदलाई हामी अध्ययन गरिकन आजको वचनलाई हेर्नेछौँ। र आजको वचनको विषय रहनेछ दोषरहित जीवनले इज्जत ल्याउँछ भन्ने शीर्षक छ। दोषरहित जीवनले इज्जत ल्याउँछ। आजको वचनको शीर्षक दोषरहित जीवनले इज्जत ल्याउँदछ भन्ने शीर्षकलाई राखेर हामी यो खण्डबाट अध्ययन गर्नेछौँ। यसरी लेखिएको छ, म तपाई सबैजनाको लागि वाचन गर्नेछु है त। यसकारण अर्कालाई दोष लगाउने ए मानिस, तिमी जोसुकै भए तापनि केही बहाना छैन, किनकि जेमा तिमी अर्कालाई दोष लगाउँछौ त्यसैमा आफै पनि दोषी ठहरिनेछौ, किनभने तिमी दोष लगाउने पनि त्यही काम गर्दछौ। यस्ता काम गर्नेहरूमाथि परमेश्वरको इन्साफ ठिकसँग पर्छ भनेर हामी जान्दछौँ। ए मानिस, तिमीले यस्ता काम गर्नेहरूलाई दोष लगाउँछौ र आफै पनि त्यही काम गर्छौ भने के परमेश्वरको इन्साफबाट उम्कन्छु भन्ने तिमी ठान्छौ? अथवा परमेश्वरको कृपाले तिमीलाई पश्चातापमा डोर्याउँछ भन्ने थाहा नपाएर के तिमी उहाँको दया, सहनशीलता र धैर्यताको प्रशस्ततालाई तुच्छ ठान्छौ? तर परमेश्वरको धार्मिकता इन्साफ प्रकट हुने त्यस क्रोधका दिनको लागि आफ्नो कठोर र अपश्चातापी हृदयले गर्दा हामीले आफ्नो निम्ति क्रोध थुपारिरहेका छौँ, किनकि उहाँले हरेक मानिसलाई उसको काम अनुसार दिनुहुनेछ। धैर्यसँग असल काम गरेर महिमा, इज्जत र अमरत्व खोज्नेहरूलाई चाहिँ उहाँले अनन्त जीवन दिनुहुनेछ। तर झगडालु, सत्यको पालन नगर्ने, दुष्टतामा हिँड्नेहरूमाथि चाहिँ क्रोध र रिस पर्नेछ। खराब काम गर्ने हरेक मानिसमाथि सङ्कट र आपत पर्नेछ, पहिले यहुदीहरूमाथि र अन्य जातिहरूमाथि पनि। तर असल काम गर्ने हरेकलाई पहिले यहुदीहरूलाई अनि अन्य जातिहरूलाई पनि गौरव, इज्जत र शान्ति प्राप्त हुनेछ। आमेन। परमेश्वरको वचन पढाइ सुनाइमा हामी सबैजनालाई आशिष मिलेको होस्। परमेश्वरको वचनको लागि अघि नै प्रार्थना भइसकेको छ। हामी तपाईले वचन पढिहाल्नुभयो। पावलले यो पत्र रोमीहरूलाई, रोममा भएर छरपष्ट भएका ईसाईहरूलाई लेखेका हुन्। अनि रोममा भएका विश्वासीहरू चाहिँ उनीहरूको विश्वासको अवस्थाहरू अति नै दर्दनाक थियो। अनि रोममा क्रिस्चियनहरू थुप्रै थिए, कोही यहुदीहरू थिए, कोही रोमीहरू थिए, अनि कोही चाहिँ प्रवासीहरू पनि थिए। अनि धेरै प्रकारका मानिसहरू रोममा क्रिस्चियन जीवन बिताउँदै थिए, तर उनीहरूको जीवन चाहिँ एकदमै दोषारोपणको जीवन थियो। अनि क्रिस्चियन मण्डली, रोममा भएको क्रिस्चियन मण्डलीले आदर पाउँदैन थियो, इज्जत पाउँदैन थियो। मण्डली भन्ने बित्तिकै मान्छेले मुख फर्काउँथ्यो, उनीहरूको आँखा झिम्काउँथ्यो, उनीहरूले आफ्नो मुन्टोहरू एकातिर लगाउँथे। त्यो कारणले गर्दा पावलले यो पत्रमा विश्वासीहरू, क्रिस्चियनहरूलाई इज्जत कसरी प्राप्त हुन्छ, कस्तो जीवन जिउँदाखेरि परमेश्वरले विश्वासीहरूलाई इज्जत दिनुहुन्छ, कस्तो प्रकारले हामीले जीवन जिउनुपर्छ र हामी चाहिँ सुगन्धित रूपमा भएर जिउनु पर्छ भन्ने कुराको सन्देशका साथमा रोमीहरूलाई लेखेको पत्रमा लेख्नु भएको छ। प्रिय दाजुभाइ दिदीबहिनी हो, आजको संसार धेरै मानिसहरू चाहिँ कस्ता छन् भने अरूलाई दोष नलगाइकन शुद्ध जीवन जिउन सक्दैनन्। आजको संसार चाहिँ यस्तो छ कि प्रदूषित संसार छ कि सबै मानिसहरू प्राय जस्तो अरूलाई दोष लगाएर आफू निर्दोषी ठहरिन चाहन्छन् है, निर्दोषी ठहरिन चाहन्छन्। अरूलाई दोष नलगाइकन शुद्ध जीवन जिउन सक्दैनन्। तर यस कामले हामी आफैलाई पनि परमेश्वरको दृष्टिमा अशुद्ध पार्दछ भन्ने कुरा उनीहरूले कहिले थाहा गर्दैनन्। त्यही कारण तपाईँले हेर्नुहुन्छ, अदनको बगैँचामा परमेश्वरले, परमप्रभु परमेश्वरले आदमलाई, आदम तैँले यो बगैँचाको रेखदेख गर्नु, यो बगैँचाको गोडगाड गर्नु, यहाँ कुनै प्रकारको अशुद्ध कुरालाई प्रवेश नदिनु, निषेध गर्नु, तैँले आफ्नो श्रीमतीलाई पनि राम्रो ख्याल गर्नु, केयर गर्नु, खराब कुरातिर लाग्न नदिनु भनेको थियो। अनि आदमले एक दिन बगैँचाको काम गर्ने क्रममा आफ्नो श्रीमतीलाई बिर्सिदियो, उसले रेखदेख गर्न बिर्सिदियो, हैन, राम्रोसँग आज्ञाकारी भएर काम गर्ने क्रममा असल प्रकारले आफ्नो जिम्मेवारी भूमिकाहरू निर्वाह गर्न नसकेको कारणले गर्दा आदमबाट हव्वा बहकिएर बाहिरतिर घुमफिर गर्दै गर्दाखेरि पापमा फस्यो। पापमा फसेपछि सकेपछि आदमले पापमा फसेपछि परमेश्वरले हव्वालाई सोध्नु भएन। प्रिय, परमेश्वरले राम्रोसँग थाहा थियो पहिलो पाप गर्ने हव्वा हो, त्यो फल खाने चाहिँ हव्वा हो। परमेश्वरलाई अगाडि नै थाहा थियो, तर परमेश्वरले हव्वालाई सोध्नु भएन। कारण परमेश्वरले अदनको बगैँचाको रेखदेख गर्नको लागि हव्वालाई दिएको थिएन। जिम्मेवारी कसलाई दिएको थियो? आदमलाई दिएको थियो।
आदमलाई दिएको। त्यो कारण परमप्रभु परमेश्वरले आदमलाई सोध्नुभयो, आदम तैँले यो के गरिस्, तँलाई कसले छो, नाङ्गै छौ भनेर तँलाई कसले भन्यो भनेर प्रश्न गर्दै गर्दा आदमले एउटा एकदमै अव्यवहारिक भनौँ न, अपत्यारो, एकदमै अनम्याच्योर्ड भन्छ अङ्ग्रेजीमा, अनम्याच्योर्ड एन्सर दिन्छ कसलाई? परमप्रभु परमेश्वरलाई भन्छ, मैले होइन प्रभु, तपाईँले जो स्त्री मलाई दिनु त्यसैले हो भन्छ। अनि त्यसपछि मात्रै परमेश्वरले हब्बालाई सोध्नुहुन्छ, हब्बा तैँले के गरिस्? हब्बा फेरि के भन्दैछ, मैले होइन प्रभु, मलाई त तपाईँ यस पृथ्वीमा भएको त्यो सर्पले हो, मलाई फसाएको त सर्पले हो, सर्पलाई दोष लगाउँदछ। भनेपछि आदम आफ्नो कमजोरी, आदमले आफ्नो कामलाई, आफ्नो जिम्मेवारीलाई वहन नगरेको होइन, अनम्याच्योर्ड भएको कुरादेखि दोष लगाएर आफू पन्सिन चाहन्छ। हब्बा पनि त्यो आफ्नो जिम्मेवारीलाई वहन नगरेको कारणले गर्दा आफ्नो जिम्मेवारीदेखि भाग्नको लागि सर्पलाई दोष लगाएर ऊ पनि आफू शुद्ध हुन चाहन्छ। तर परमप्रभु परमेश्वरले कसैलाई छोड्नु भएन। परमप्रभु परमेश्वरले तिनैलाई के गर्नुभयो? इन्साफ गर्नुभयो। तिनैजनालाई इन्साफ गर्दा के गर्नुभयो? आदमलाई बगैँचादेखि निकालिदिनु भयो, हब्बालाई सुत्केरी व्यथा एकदमै कष्टदायक बनाइदिनु भयो र सर्पको खुट्टा काटेर भुइँबाट पेटबाट घस्रेर हिँड्ने तुल्याइदिनु भयो। तपाईँलाई थाहा छ है, हामी कहिलेकाहीँ मण्डलीमा, परिवारमा अनम्याच्योर्ड जीवन जिउँछौँ, अनरेस्पोन्सिबिलिटी हामी हुन्छौँ क्या त, हामीले पाएको जिम्मेवारी वहन गर्दैनौँ अनि त्यो नगरेको कारण हामी अरूलाई दोष लगाएर आफू शुद्ध हुन चाहन्छौँ। आजको संसार यस्तो छ प्रिय। तर बाइबलले हामीलाई राम्रोसँग भन्दैछ, पावलले राम्रोसँग भन्दैछ, ए मानिस, त्यहाँ हेर्नुहोस् है त, उहाँले त्यो के भन्नुहुन्छ, अर्कालाई दोष लगाउने ए मानिस, तिमी जोसुकै भए तापनि केही बहाना छैन। तिमी जे कुरामा अरूलाई दोष लगाउँछौ त्यही कुरामा तिमी पनि दोषी ठहरिनेछौ है। तिमी जुन कुरामा अरूलाई दोष लगाउँछौ त्यही कुरामा तिमी आफू पनि दोषी ठहरिनेछौ भन्छ। त्यही भएर हामी प्रायः जस्तो मान्छेलाई औँलाउँदै गर्दा एउटा औँलाले, चोरी औँलाले अरू कसैलाई देखाउँदैछौँ, अनि यो तिनवटा औँलाले हामीले आफैलाई देखाउँछ। यो तिनवटा औँलाले हामी आफैलाई दोषी भनेपछि हामी 3 गुणा बढी आफू दोषी छौँ, हामी 1 गुणा मात्रै अरूलाई दोष देखाउँछौँ। भनेपछि तपाईँ यसो गर्नुहोस् त, यसो गर्दै गर्दा एउटा औँलाले तपाईँलाई देखायो, तर यो तिनवटा औँलाले मलाई आफैलाई देखाउँदैछ। तिनवटा औँलीले त आफू पनि दोषी छस्, you're wrong भन्दैछ यो औँलाले, होइन, you're wrong भन्दैछ मलाई आफैले, तर म आफ्नो वास्ता गर्दैछुइनँ, म खालि अरूलाई दोष देखाउँदैछु, म अरूलाई दोष लगाउँछु, उसको कारणले गर्दा, उसको खराब कारणले गर्दा भन्दैछु। भनेपछि मैले अघि तपाईँलाई आदमको बगैँचाको कुरा किन गरेँ भन्दा आदमको ठुलो एउटा जिम्मेवारी थियो। आदम यति साह्रो रेस्पोन्सिबिलिटी व्यक्ति हो, उसको यति ठुलो जिम्मा थियो। परमेश्वरले पुरा भरोसाका साथ परमप्रभुले स्त्रीलाई पनि दिनुभयो, पशु जङ्गलका वन पशु, वन्यजन्तु, सर्प, ती सबै कुरा, फलफुल, तुलफुल, जमिनको खोलाको सारा कुराको रेखदेख गर्ने जिम्मेवारी परमप्रभु परमेश्वरले आदमलाई दिनुभएको थियो। हालेलुया। तर आदमले आफ्नो कार्य पुरा नगरेर आफ्नो श्रीमतीलाई दोष लगाएर भाग्न खोज्दैछ प्रिय, भाग्न खोज्दैछ। त्यही कारण म एउटा कुरा तपाईँलाई बताउन चाहन्छु। आज हाम्रो इसाई जगतमा नि बाबुहरू, श्रीमानहरू एकदमै कस्तो छ भने नि लाचार छन् के त, लाचार। श्रीमानहरू नि घरको मुख्य टाउको हो, टाउको। श्रीमानहरूले घर राम्रोसँग धान्नुपर्छ, चलाउनुपर्छ, आफ्नो घरको राम्रो व्यवस्थापन मिलाउनुपर्छ। श्रीमती जति बाठी होस् न, श्रीमती जति बाठी होस् न, त्यो घर नि श्रीमतीले चलाएर सबै सर्वस्व थामिँदैन प्रिय। श्रीमान जति लाटा होस् न, ग्वाठे होस् न, गट्ठे होस् न, तर त्यो गट्ठेलाई परमेश्वरले अधिकार दिएको छ। हालेलुया। गट्ठेलाई परमेश्वरले अधिकार दिएको छ। श्रीमती जति बाठी पढेको होस् न, तर परमेश्वरले अधिकार श्रीमतीलाई दिएको होइन नि दाजुभाइ दिदीबहिनी हो, घरको म्यानेज गर्नलाई। त्यही भएर आज कतिको परिवारमा के भएको छ, घर लथालिङ्ग हुनुको कारण चाहिँ बाबुहरूको ठुलो एउटा दोष छ। बाबुहरूको एउटा ठुलो एउटा गैर जिम्मेवारीको कारणले गर्दा परिवार भत्किँदैछ। कतिजनाको बाबुहरूको कारणले गर्दाखेरि परिवारको आर्थिक अवस्था लथालिङ्ग छ, परिवारमा छोराछोरी लथालिङ्ग भएको छ, परिवारमा कतिजना विश्वासी राम्रोसँग जिउँदैन, प्रभुमा भरोसा गरेर जिउँदैनन्, अनि परिवार एकातिर पन्छेको लथालिङ्ग भताभुङ्ग भएको छ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, हामी कहिले पनि परमेश्वरले दिएको जिम्मेवारीदेखि बहकिएर अरूलाई दोष लगाएर अर्कोको टाउकोमा दोष थुपारेर आफू राम्रो बन्नु हुँदैन कि परमेश्वरले त्यसको पनि इन्साफ गर्नुहुन्छ है। त्यही भएर इन्साफमा परमेश्वर कहिले पनि इन्साफ नगरी छोड्नुहुन्न।
त्यो भएर हामीलाई दिएको जिम्मेवारीमा हामी आफू नै सतर्क भएर हामी यदि काम गर्यौँ भने, हामी सतर्क रह्यौँ भने परमेश्वरले हामीलाई इज्जत दिनुहुन्छ। दोष रहित हामी अरूलाई दोष लगाउने काम बन्द गर्यौँ भने परमेश्वरले हामीलाई इज्जत दिनुहुन्छ। जब दोष लगाउँछौँ नि प्रिय, तपाईँले जब जसलाई दोष लगाउनुहुन्छ नि त्यसले खिन्नता ल्याउँछ, हैन? त्यसले कहिले पनि रमाइलो ल्याउँदैन, एकदमै जिन्दगी अँध्यारो बनाउँछ, मुटु दुखिरहन्छ, हो कि होइन त? छातीमा यस्तो पीडा हुन्छ, खुलेर हाँस्न सकिँदैन। साथीभाइसँग छेउमा जाँदाखेरि के भयो आज तँलाई, तेरो अनुहार त न्याउरो परेको छ त भन्छ, मान्छेले चिनिहाल्छ है, थाहा पाउँछ। प्रिय हो, त्यो दोष लगाउनु जति नराम्रो कुरा केही होइन। दोषले चाहिँ जहिले पनि मान्छेहरूलाई नि इज्जत दिँदैन, पतन बनाउँछ, पतन बनाउँछ। दोष लगाउने मान्छे जहिले पतन हुन्छ। त्यो कारणले गर्दा बाइबलले बताउँछ, ए मानिस त को होस् कि तिमी अरू व्यक्तिलाई दोष लगाउने त को होस्, त चाहिँ इन्साफ बिना छोडिन्छु भन्ने ठानिसेस्। पाउलले कडा गरी कडा स्वभावमा लेख्नु भएको छ यो वचन है यहाँनिर। तर उहाँ के भन्नुहुन्छ, दोष लगाउने त्यो आफै पनि दोषी ठहरिनेछ, किनभने तिमी जो कुरामा दोष लगाउँछौ तिमीले त्यही काम गर्दछौ, तिमी आफू त्यही काम गर्छौ अनि त्यही कुरा अरूलाई दोष लगाउँछ। अदमले त्यो फल नखानु भनेको थियो, हब्बाले लिएर खानु दिँदा खायो अनि त्यही काम गर्यो, अनि फेरि दोष लगाउँछ कसलाई? हब्बालाई। त्यो कारणले गर्दा प्रिय, मान्छेको जीवन दोषारोपणले चाहिँ नि अशान्ति ल्याउँछ। दोषारोपणले चाहिँ मान्छेको जीवनमा असफलता ल्याउँछ। दोषारोपणले मान्छेको जीवनमा प्रिय जहिले पनि निराश ल्याउँछ। तपाईँको प्रेसर बढ्छ। दोषारोपणले तपाईँको जीवनमा यति साह्रो खिन्नता ल्याउँछ, अनि त्यो खिन्नताले चाहिँ तपाईँ आफैलाई मरणशील अवस्थामा पुर्याउँछ, तुच्छ बनाउँछ है। त्यो भएको हुनाले हामीले आफ्नो जिम्मेवारीमा एकदमै वहन गर्न जरुरत छ। दाजुभाइ हो, हामी एकदमै सहनशील हुन जरुरत छ। दाजुभाइ घरको जिम्मेवारी लिन एकदमै जरुरत छ। दाजुभाइले घरको जिम्मेवारी लिएन भने नि एकदमै गाह्रो हुन्छ। मेरो श्रीमती यहाँ अगाडि हुनुहुन्छ, तपाईँले देख्नुहुन्छ, म परदेशमा छु, रात दिन काम गर्छु, तर घरको हरेक अवस्थाहरू मैले नै यहाँदेखि कन्ट्रोल गर्छु, यहाँदेखि मैले नै हेर्छु कि मैले सबै कुरा जेसुकै गर है, तिम्रो टाउको है भन्दिनँ मैले, किनभने ऊ आफैलाई कमजोर छ। त्यो घरको परिवारको अवस्थाहरू मलाई परमेश्वरले मलाई जिम्मेवारी दिनुभएको छ नि त। मेरो परिवारको अवस्था कस्तो बनाउनुपर्छ प्रभुले मलाई खटाउनु भएको छ नि त। यदि मैले उहाँ उसको नाउँमा छोडिदिएँ भने नि शैतानले भताभुङ्ग पनि पार्न सक्छ, लथालुङ्ग पनि पार्न सक्छ। के अरे आड बिना कुनै पनि तपाईँले हेर्नुहुन्छ नि, बाबु बिनाको घर नि धेरै अशान्तिको हुन्छ। बाबु बिनाको त्यो गट्ठे किन नहोस्, त्यो दाजु बाबु उसको बुवा लाटा किन नपढेको किन नहोस्, तर एउटा घरको आड हुन्छ। त्यस्तै हो परमेश्वरको राज्यमा। परमेश्वरको राज्यमा चाहिँ दोषरहितको जीवन चाहिँ आड हुन्छ। इज्जतिलो जीवनले चाहिँ ठुलो एउटा शक्ति प्रदर्शन गर्छ। जब हामीमा इज्जत हुन्छ, जब हामी दोषरहितको जीवन जिउँछौँ, परमेश्वरका पवित्र आत्माले भरिभराउ हुने अवसर तपाईँले पाउनुहुन्छ। तर धेरैचोटि हामी अरूलाई दोष लगाएर आफू चोखो बन्न खोज्छौँ नि प्रिय। हामी इन्साफमा पर्छौँ भन्छ बाइबलले। हाम्रो इन्साफ हुन्छ, परमेश्वरले इन्साफ गर्नुहुन्छ। अनि त्यो इन्साफ गर्दाखेरि के गर्नुहुन्छ भन्दा कसले कस्तो काम गर्यो, राम्रो काम गर्नेलाई राम्रो इनाम प्रभुले दिनुहुन्छ, नराम्रो काम गर्नेलाई नराम्रै छ, उसको प्रतिफल पनि नराम्रो छ। बाइबलमा थुप्रै खण्डहरू छ, म तपाईँलाई सबै खण्ड पढेर सुनाउन सक्दिनँ होला, तपाईँ लेख्न सक्नुहुन्छ या त पढ्न सक्नुहुन्छ। मत्ती 7:1 पदले भन्छ, अरूलाई दोष लगाउने मानिस आफू पनि दोषी ठहरिनेछ भन्छ। पहिलो नम्बर कुरा मत्ती 7:1 पदले के भन्छ भने अरूलाई दोष लगाउने मानिस आफू पनि दोषी ठहरिनेछ। त्यही भएर यो दोष लगाउने फल्नाले गर्दा ढिस्काले गर्दा यस्तो भयो त्यस्तो भयो भन्नु नि अनुचित रहेछ, हैन। कहिलेकाहीँ म त्यही भएर कहिलेकाहीँ सुनसान बस्छु, मेरो हृदयहरू दुखिरहेको हुन्छ, अनि म परमेश्वरलाई मात्रै भन्छु, प्रभु यो किन यस्तो हुँदैछ, चुपचाप बस्नु कहिलेकाहीँ मेरो लागि उचित हुन्छ जस्तो म ठान्छु। अनि कहीँ म बोलेँ भने सायद दोष हुन्छ, दोष लगाएको जस्तो लाग्छ, तर बोल्न त सत्य बोलिरहेको हुन्छ, तर दोष लगाएको जस्तो हुन्छ, फल्लाले यसो भन्यो भने जस्तो हुन्छ, होइन। तर बाइबलले पनि त्यो कुरा बताउँदो रहेछ हामीलाई। मत्ती 7:1 पदले अरूलाई दोष लगाउने मानिस आफू पनि दोषी ठहरिनेछ। प्रिय हो, हामी धेरैजना वचन सुन्छौँ, हामी वचन थाहा गर्छौँ, सङ्गति जान्छौँ, तर पनि हामी अरूलाई दोष नलगाइकन जीवन जिउन सक्दैनौँ भने नि त्यो क्रिस्चियन जीवन चाहिँ लाचार जीवन हो, त्यो क्रिस्चियन जीवन चाहिँ अपरिपक्व जीवन हो, त्यो क्रिस्चियन जीवन चाहिँ नि नलायक हो, परमेश्वरको राज्यमा काम लाग्दो जीवन होइन। त्यही भएर हामी दोष लगाउने कार्यहरूबाट अलग रहनु, अछुत रहनु, शुद्ध रहनु धेरै राम्रो, जसले चाहिँ इनाम ल्याउँछ, जसले इज्जत ल्याउँछ। हालेलुया। इज्जत कसरी आउँछ? तपाईँलाई गाउँमा नि तपाईँको गाउँमा, तपाईँको छिमेकीमा र मान्छेले तपाईँलाई ओहो फल्ना त कस्तो राम्रो हुनुहुन्छ, फल्ना कस्तो असल हुनुहुन्छ भन्यो भने नि त्यसको इज्जतै छुट्टै हुन्छ। ए फल्नाको घरमा यस्तो छ, त्यस्तो छ, फल्ना यस्तो मान्छे पो त्यस्तो मान्छे, मान्छेले कुरा काट्यो भने नि तपाईँलाई शिर ठाडो गरेर हिँड्न मजा लाग्दैन, तपाईँहरू म शिर ठाडो गरेर हिँड्न सक्दैनौँ, घोप्टिएर हिँड्नुपर्छ, निहुरिएर हिँड्नुपर्छ है। तर इज्जत भएको मान्छे चाहिँ जहिले पनि शिर ठाडो गरेर हलो गर्छ, हाँस्दै हिँड्छ। इज्जत गुमाएको मान्छे निहुरेर हिँड्छ, अँध्यारो मुख लाएर निहुरेर हिँड्नुपर्छ। त्यही भएर हामी परमेश्वरले हामीले सिकाएको कुरा गर्नुपर्छ दाजुभाइ दिनु। परमेश्वरले हामीलाई दिएको जिम्मेवारी हामी वहन गर्नुपर्छ। परमेश्वरले सिकाएको कुरा हाम्रो जीवनमा व्यवहारमा लगाउनुपर्छ। धेरै मान्छेहरू राम्रो वचन बोल्छन्, मिठो वचन बोल्छन्, भ्याइ नभ्याइ बोल्छन्, आम्मा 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 यति साह्रो पपुलर छन्, तर जीवन चाहिँ रित्तो छ प्रिय। परिवार एकातिर लथालिङ्ग भएको छ, घर एकातिर लथालिङ्ग भएको छ, आर्थिकको प्रपर्टी पाटो एकातिर लथालिङ्ग भएको छ है। अनि ऊ बोलेको मात्रै छ, जीवनमा एउटा कुरा पनि छैन। जो मान्छे जे बोल्छ ऊ आफै गर्दैन, त्यो चाहिँ परमेश्वरको दृष्टिमा लायकको छैन। परमेश्वर त मन पराउनुहुन्न। तपाईँ बरु थोरै बोल्नुहोस्, धेरै गर्नुहोस्। हामी थोरै बोलौँ, धेरै काम गरौँ, त्यसले आशिष ल्याउँछ, इज्जत ल्याउँछ। दोस्रो कुरा लुका 7 अध्यायको 37 पदले भन्छ। लुका 7 अध्यायको 37 पदले, सरी 6 अध्यायको, लुका 6 अध्यायको 37 पदले भन्छ, दोषी ठहराउने चाहिँ तिमी पनि दोषी हुनेछौ भन्छ। तिमी जसलाई अरूलाई दोषी ठहराउँछौ तिमी आफै पनि दोषी हुनेछौ। पावलले पनि त्यही भन्छ, ए मानिस, तिमी अरूलाई दोषी ठहराउने तिमी को हो? तिमी आफै पनि के छौ? दोषी छौ भन्छ। यहाँ पावलले रोमीको पत्रमा भएको, रोममा भएको विश्वासीहरूलाई पनि त्यो कुरा बताउँछ। अघि मैले भने प्रिय, रोमको क्रिस्चियनको अवस्था चाहिँ नि एकदमै दर्दनाक थियो, नाजुक थियो के। रोमको क्रिस्चियनहरू चाहिँ एकले अर्कालाई दोष लगाउने, लडाइँ गर्ने, झगडा गर्ने, गुटबन्दी गर्ने है, त्यहाँ विभिन्न प्रकारको फाइटिङ गर्ने अनि छुट्याउने क्या त अन्य जाति, म यहुदी, त नोकर, म मालिक भन्ने, त स्त्री, म पुरुष भन्ने, त व्यापारी, त गरिब, म धनी भन्ने, त्यो प्रकारको एक प्रकारको दोषारोपणहरू त्यहाँ थियो, भेदभावको कुराहरू त्यहाँ थियो। अनि त्यो ठुलो एउटा भेदभावको पर्खालले, त्यो द्वन्द्वले चाहिँ परमेश्वरको महिमालाई रोक्दथ्यो। अनि त्यो कुराले चाहिँ मान्छेको जीवनमा इज्जत ल्याउँदैन थियो, त्यो इज्जत चाहिँ गुमाउँथ्यो मान्छेले। त्यो कारणले पावलले कडो चेतावनी साथ, कडाइका साथमा अनि दोष लगाउने मानिस आफै दोषी ठहरिनेछ भन्छ। त्यो बाइबलले राम्रो हामीलाई सिकाउँछ, वचन सुनेर पालन गर्ने हो भन्छ याकुबले। तपाईँ हामीलाई प्रष्टै थाहा छ, वचन सुनेर, याकुब 2 अध्यायको 22 पदले भन्छ, वचन सुन्ने मात्र भएर आफैलाई धोका नदियो, तर वचन सुनेर पालन गर्ने हो भन्छ। हालेलुया। वचन पालन गर्नेहरू इज्जतदार हुन्छन्। वचन पालन गर्नेहरूमा शान्तिले बास गरेको हुन्छ। वचन पालन गर्नेहरूमा पवित्र आत्माको भरिभराउ हुन्छ। वचन पालन गर्नेहरू मानिसहरू जहिले पनि उज्यालो र चम्किलो अनुहार हुन्छ। हिजो अस्ति साइप्रसमा हाम्रो चारजना बहिनीहरूले बप्तिस्मा लिनुभयो, जसलाई मैले ग्रहण गराएको हुँ चारैजनालाई। अनि चारजना बहिनीहरूले बप्तिस्मा लिनुभयो। अनि एउटा बहिनी हाम्रो अन्जु मल्ल, उहाँ धेरै चिन्तित हुनुहुन्छ, उहाँको लागि तपाईँले प्रार्थना गर्नुहोस्। उहाँको दुईटा छोरीहरू छ, उहाँको श्रीमान चाहिँ अचेत अवस्थामा हुनुहुन्छ अनि प्यारालाइसिस भएर न दिमाग छ, न होस छ, न उठ्न सक्छ, न हिँड्न सक्छ, न खान सक्छ। अनि त्यो एकदमै दर्दनाक अवस्था छ उहाँको। अनि त्यो बहिनीको धेरै चिन्ता छ। फेरि अब साई परिवारको मान्छेहरू क्रिस्चियन अर्को धर्म मान्नेपछि अप्ठ्यारो हुन्छ, किनभने उहाँको अनुहारै एकदमै कस्तो थियो क्या। अनि म रात दिन प्रार्थना गरेर सम्झाउँथेँ। जब उहाँले बप्तिस्मा लिनुभयो अनि बप्तिस्मा लिएको भोलिपल्ट दाई म तपाईँसँग, पास्टर दाई म तपाईँसँग कुरा गर्न चाहन्छु भन्नु भने फोन गर्नुभयो। अनि भिडियो कलमा कुराकानी गरेको उहाँको अनुहार त चम्किरहेको देखेँ क्या मैले। अनि बप्तिस्मा लिएपछि त मैले भने, बहिनी पवित्र आत्माले भरि भराउ हुनुभएछ कि बप्तिस्मा पाएपछि तपाईँको अनुहार त पोटिलो चम्किलो अमै झरझर बलेको उज्यालो भएको देख्दैछु, भयङ्कर उज्यालो देखिएको छ, आज त एकदमै आशिष पाउनुभएछ तपाईँले। मैले पहिले भने, हो दाइ मलाई एकदमै शान्ति भयो, मलाई अब कसैले छेक्न सक्दैन, मलाई कसैले रोक्न सक्दैन कि मलाई घरदेखि निकाले पनि म मेरो परमेश्वरलाई छोड्दिनँ, अब म यस्तो आनन्दित भएँ दाइ, मलाई एकदमै राम्रो भयो, असल भयो भनेर गवाई बाँड्दै हुनुहुन्थ्यो। अनि मैले थाहा गरेँ कि परमेश्वरको आत्माले भरेको मान्छेको अनुहार चाहिँ उज्यालो अनि चम्किलो हुन्छ प्रिय। त जो मान्छे एकदमै अनुहार घोप्चो पारेर हिँड्छ नि, निहुरेर हिँड्छ नि, धुम्म बादल लागेको जस्तो हुन्छ नि, परमेश्वरको उपस्थिति बोकेर हिँड्दैन, ऊ चाहिँ कुरा बोकेर हिँड्छ। दोष लगाउने, कुरा काट्ने, छड्के हान्ने, कैँची हान्ने, त्यो बोकेर हिँड्ने मान्छेहरू कहिले पनि खुसी हुन सक्दैन, कहिले पनि आनन्दित हुन सक्दैन, कहिले पनि उनीहरूको जीवनमा परमेश्वरको आशिषको महसुस गर्न सक्दैन। त्यही कारणले ए मानिस, तिमी अरूलाई दोष लगाउने, तिमी आफू पनि त्यही काम गर्दछौ अनि तिम्रो इन्साफ पनि, तिम्रो पनि इन्साफ हुन्छ। तिमी कहाँ उम्किन जान्छौ? त बाइबलले भन्छ हामी जे गर्छौँ त्यसको इनाम परमप्रभुले दिनुहुन्छ। त्यसको इनाम हाम्रो कामको प्रतिफल भनेपछि तपाईँ कस्तो काम गर्नुहुन्छ त्यही प्रकारको प्रतिफल तपाईँ र मलाई परमप्रभु परमेश्वरले साँचेर राख्नु भएको छ। हालेलुया। अनि तपाईँ हामीले गर्ने काम चाहिँ कस्तो गर्दैछ त प्रिय? प्रभुको लागि मनपर्ने काम गर्छौँ या त मन नपर्ने? प्रभुको लागि हामी एकदमै उत्साहको काम गर्छौँ या त डिस्करेज गर्ने काम? आज धेरै मान्छेहरू खुट्टा तान्दछन्, असल काम गर्ने व्यक्तिहरूका गर्न पनि दिँदैनन्, आफू पनि गर्दैनन्। धेरै मान्छेहरू आज खुट्टा तान्ने प्रवृत्तिमा धेरै मान्छेहरू पछि पर्दछन्। तर वचन त राम्रो सिकाउँछन् तर व्यवहार गर्दैनन्। बाइबलले त्यो कुरा हामीलाई बताउँछ। अनि तपाईँ हामी चाहिँ प्रिय हो, आशा किरण मण्डली चाहिँ आज त्यो प्रकारको हुनु हुँदैन भन्ने मेरो एउटा अभियान पनि हो। धेरैवटा मण्डली स्थापना गरेको मान्छे हुँ म है। म वर्षौंदेखि सेवकाईमा मेरो श्रीमती ऊ एक्लै सङ्घर्ष गरेर जिन्दगीमा थुप्रै सङ्घर्ष गरेर मलाई साथ दिएको छ मेरो सेवकाईमा, र म यहाँसम्म छु। म नेपालमा हुँदाखेरि पनि म कहिले घरमा बस्दिनँ। मेरो पहाडको यात्रा, तराईको यात्रा, विदेशको यात्रा, रात दिन यात्रै यात्रा, जहिले पनि झोला ठिक पार्दा र कपडा पट्याउँदा नै ठिक्क हुन्थ्यो। कपडा धुँदा र कपडा झोलामा लगाइँदा नै उसलाई ठिक्क दिनहरू बित्थ्यो। त्यो अवस्थामा हामी सेवकाई गरेको मान्छे हो। कतिवटा मण्डली, कति विश्वासी, कस्तो कस्तो मान्छेहरूसँग भेट भयो, कस्तो कस्तो मान्छेले प्रभुमा हुर्काए, त्यो मलाई थाहा छ है। तर अहिले विदेशमा आएर पनि हामी अनलाइन मार्फत भएर पनि यो सेवाकाई गर्दैछौँ। हामीसँग थुप्रै मान्छेहरू प्रभुको सेवामा आबद्ध हुनुहुन्छ। कारण चाहिँ के हो भन्दाखेरि हामी जे सुन्छौँ त्यो गर्छौँ, त्यसले गर्दा मात्रै हामीहरूसँग मान्छेहरू जोइन हुनुहुन्छ प्रिय। हामी जे बोल्छौँ त्यो गर्दैनौँ भने चाहिँ नि झुट लाग्छ मान्छेहरूलाई। 2 दिन, 3 दिन, 5 दिन पछाडि त तपाईँले थाहा पाउनुहुन्छ नि। यदि मैले झुट बोल्दैछु भने तपाईँले मेरो जीवनमा, मेरो व्यवहारमा तपाईँले जब झुट देख्नुहुन्छ अनि धेरै मान्छेहरू पन्सिन्छ नि। त्यो भएर बाइबलले हामीलाई सिकाएको कुरा चाहिँ सत्य हो। हामी चाहिँ काम अनुसारको इनाम पाउँछौँ। तर हाम्रो काम हामी कस्तो गर्छौँ, हामी खालि दोष लगाउने, कुरा काट्ने, छलको कुरा गर्ने, झुटको कुरा गर्ने, झुटको खेती गर्ने गर्छौँ भने परमेश्वरको दृष्टिमा नलायक कुरा हो। त्यसले चाहिँ नरक लैजान्छ है। म अर्को कुरा बताउँछु। भजन 62को 12 पदले भन्छ, हरेक मानिसले आफ्नो काम अनुसारको प्रतिफल पाउनेछ भन्छ। हेर्नुहोस् है त, यो इन्साफको कुरा गर्दै हुन्छ। रोमी 2 अध्यायमा पावलले पनि त्यो कुरा भन्दैछ है त, त्यो कुरा। तर परमेश्वरको धार्मिकताको इन्साफ 5 पदले भन्छ, प्रकट हुने असल त्यस क्रोधका दिनको लागि आफ्नो कठोर र अपश्चातापी हृदयले गर्दा तिमीले आफ्नो निम्ति क्रोध थुपारिरहेका छौ भन्छ। अपश्चातापी हृदय, सुधार नभएको हृदयले चाहिँ, वचन सुनेर पनि परिवर्तन नभएको हृदयले चाहिँ क्रोध थुपार्छ। त्यो चाहिँ परमेश्वरको क्रोध हो। त्यो परमेश्वरको क्रोध थुपारेको कारणले गर्दा तपाईँहरू मेरो जीवनमा एउटा इन्साफ आउँछ। अनि बाइबलले भजन 62को 12 पदले भन्छ, हरेक मानिसले आफ्नो काम अनुसारको प्रतिफल पाउनेछ। हालेलुया। यो चाहिँ शरीरको काम पनि हो प्रिय, अनि आत्माको काम पनि हो। तपाईँ शरीरमा कस्तो काम गर्नुहुन्छ हैन, 2 नम्बरी गर्नुहुन्छ, नराम्रो कार्यहरू गर्नुहुन्छ, त्यही अनुसारको प्रतिफल पाउँछ। तपाईँ किन त्यो गर्नुहुन्छ भने आत्मामा जब शुद्धता छैन भनेपछि शरीरले जे पनि काम गर्छ। म बारम्बार बताउने गर्छु, यो टाउको मान्छेहरूको डस्टबिन हो भनेर म तपाईँलाई भन्ने गरेको छु। यो टाउको चाहिँ डस्टबिन हो। यहाँ धेरै कुराहरू आउँछ, थुप्रै थुप्रै कुराहरू आउँछ। चाहे त्यो पास्टर होस्, डाक्टर होस्, इन्जिनियर होस्, सिम्पल साधारण व्यक्ति होस्, मान्छे हो, सबै मान्छेमा यहाँ राम्रो कुरा नराम्रो कुरा सबै आउँछ है। पहिले यो दिमागले क्याच गर्छ, तपाईँको मनमा आउँछ सबै कुराहरू। अनि त्यो मनले सप्लाई चाहिँ कहाँ दिन्छ भन्दा हृदयलाई दिन्छ। यो मनले त्यसको सप्लाई चाहिँ हृदयलाई दिन्छ। अनि हृदयले यदि शुद्ध हृदय छ भने खराब कुराहरू हृदयले निकालेर फ्यालिदिन्छ र असल कुराहरू मात्रै यो हृदयले आदेश दिन्छ। तपाईँको शरीरको अङ्गहरू चल्ने भनेको चाहिँ हृदयको कारणले हो प्रिय। तपाईँको हृदयले जे अराउँछ त्यो नै हातले गर्छ। तपाईँको हृदयले यो हातलाई आदेश दियो, गएर त्यो चोर फल्नाको पैसा निकाल भन्यो भने तपाईँको हृदय खराब छ भने यो हातले बल्ल चोर्छ। तर तपाईँको शुद्ध हृदय छ भने त्यो खराब कुराहरू आएको कुराहरूलाई तपाईँको हृदयले के गर्छ, छान्छ, त्यसलाई सबै नराम्रो कुराहरूलाई फ्यालिदिन्छ र राम्रो कुरालाई आदेश दिन्छ। अनि मात्रै तपाईँको हातहरू, खुट्टाहरू अगाडि बढ्छ, मुखहरू अगाडि बढ्छ, आँखाहरू अगाडि बढ्छ। त्यही भएर हृदयले खराब कुरा हृदयमा खराब कुरा सञ्चय गरेर राखेको छ भने हामीलाई हृदयको कारणले नै हाम्रो शरीरलाई अशुद्ध पार्दछ र हाम्रो कामको प्रतिफल परमेश्वरले दिनुहुन्छ। तर हामी जे काम गर्छौँ त्यही काम अनुसारको प्रतिफल प्राप्त गर्दछौँ। यस कारणले गर्दा हामी कस्तो काम गर्दैछौँ प्रभुको लागि, हामी कस्तो काम गर्दैछौँ हाम्रो शरीरको लागि। हामी शरीरको लागि बाँच्नु पनि पर्छ र हामीले दुईतिर काम गर्नु, परमेश्वरको लागि पनि काम गर्नुपर्छ, शरीरको लागि काम गर्नुपर्छ। अनि हामीले शरीरको लागि र प्रभुको लागि काम गर्दै गर्दा कस्तो कस्तो काम गर्दैछौँ, ती दुवै कार्यहरूले चाहिँ हामीलाई प्रतिफल ल्याउँछ। त्यो कारणले पावलले यो कुरा बताउँदैछ। अन्तिम चौथो कुरा बताउँछु। अन्तिम कुरा चाहिँ रोमी 2:10 तपाईँले हेर्नुहोस्, हरेक असल काम गर्ने मानिसले इज्जत र शान्ति प्राप्त गर्छ अरे। हेर्नुहोस् त कस्तो राम्रो कुरा छ। रोमीको अन्तिम पदले 10 पदले के भन्दैछ भने, तर असल गर्ने हरेकलाई पहिले यहुदीहरूलाई अनि अन्य जातिहरूलाई गौरव, इज्जत, शान्ति प्राप्त हुनेछ। असल काम गर्ने मान्छेले गौरव, इज्जत, शान्ति प्राप्त गर्छ। प्रिय, झुट बोल्नेहरूले, खराबी गर्नेहरूले क्षणिक ढाँटको कुरा गरेर केही क्षण आफ्नो जीविकोपार्जन गरे तापनि त्यसले अन्तको नतिजा चाहिँ नराम्रो ल्याउँछ। अन्तिम नतिजा नराम्रो ल्याउँदा उनीहरूको जीवन के हुन्छ? एकदमै दर्दनाक र एकदमै कष्टदायक हुन्छ, कि मुख देखाउन लायकको हुँदैन। त्यो कारण म तपाईँहरूलाई आशा गरौँ, मण्डलीमा सहभागी हुनुभएका मेरा प्रिय दाजुभाइ दिदीबहिनी, म तपाईँलाई अनुरोध गर्दै उत्साह दिन चाहन्छु कि हामी बाँचुन्जेल यो धरतीमा रहुन्जेल, हामी च्यानमा पुग्नुभन्दा अघिल्लो दिनसम्म हामी असल गर्ने प्रयास गरौँ। हामी अरूलाई दोष लाउने कुराबाट अलग रहने कोसिस गरौँ। हामी आफ्नो कामलाई बडो जिम्मेवारीका साथ वहन गर्ने प्रयास गरौँ। हामी अर्काको खुट्टा तानेर अरूलाई एकदमै दोष लगाएर अरूलाई पतन बनाउने कुराको लागि हाम्रो मुखहरू, हाम्रो ओठहरू, हाम्रो हातहरू, हाम्रो खुट्टाहरू कहिले पनि अगाडि बढ्ने आदेश नदिउँ। तर परमप्रभु परमेश्वरले भने चाहिँ हामी हरेकले असल काम गरेर इज्जत शान्ति प्राप्त गर्ने मानिसहरू हामी क्रिस्चियन जीवनमा हामी जिउन सकौँ। हालेलुया। अनि त्यो कुरा चाहिँ असल छ। त्यो कुराले चाहिँ हाम्रो जीवनमा एकदमै इज्जत ल्याउँछ। प्रिय मान्छे गरिब हुनु गलत होइन। गरिबको इज्जत हुँदैन भने कसले भन्छ? जब गरिब इमान्दार हुन्छ, गरिब एकदमै गरिब भए तापनि जब हामी इमान्दार हुन्छौँ, जब हामी परमेश्वरको वचनअनुसार जिउँछौँ नि, इज्जत छुट्टै हुन्छ प्रिय। तर जो धनी मान्छे जसको धनी भए तापनि उसको नैतिकता छैन, चरित्र छैन, बोल्ने स्वभाव छैन भने नि त्यो इज्जत बिनाको धन काम लाग्दो हुँदैन। त्यो कारणले म तपाईँलाई बताउँछु, बाइबलले भन्छ असल काम गर्ने मानिस इज्जतको र शान्ति प्राप्त गर्न योग्यको हुन्छ। अनि त्यो इज्जत र त्यो शान्ति चाहिँ परमप्रभु परमेश्वरले तपाईँ र मेरो हरेक व्यक्तिको शिरमाथि राखिदिनुहुन्छ। हालेलुया। प्रभुले हामी सबैजनालाई आजको वचनमा आशिष गर्नुभएको छ। वचन सुनेर पालन गर्ने बन्नुहोस्। प्रभुले हामी सबैलाई आशिष गरून्। धन्यवाद। जय मसीह।